यो पछिल्लो समय आएका कुनै पनि गीत, तिज होस् अथवा अरू होस्, आइटम गीत होस्, झ्यापक झ्यापक क्लिक गराउनको लागि चलेका विषयवस्तुहरू लिइदिने अथवा अलिक थोरै अश्लीलतर्फ जाने, जस्तो बालेन साह जस्तो पाए पोइला गइदिन्छु। अब बालेन साह अहिले हिँड्छ नि त, अरू नेताको नाम लियो भने त हुन्थ्यो होला होइन, भन्नु खोजेको हुन्थ्यो होला।
तपाईँ हिट भइदियो भए तपाईँकै नाम आउँथ्यो, गोपी कृष्ण भए भन्थे।
त्यस्ता गीतहरू छन् नि त, त्यही भएर त्यो टाइटललाई लिएर के भन्नु?
अब त्यो घरै भाँड्ने कुरो होइन। बालेन शाहजी काठमाडौँ मेट्रोपोलिटन सिटीको मेयर साहब अलरेडी शादीसुदा हुनुहुन्छ, म्यारिड हुनुहुन्छ। अब भने के अचम्म होइन भने, हुन त कानुनमा गयो भने चाहिँ बालेन शाह भने यो देशमा एकमात्र छैन भन्न सकिँदो रहेछ। तर यस्ता कुराले समाजमा क्षणिक लोकप्रियता, चिप पपुलारिटीको लागि हदैसम्म गिर्ने काम नगरौँ हो साथी हो, यही भन्छु।
एक त तपाईँ हरेक विषयमा अलिक विज्ञ भएर अथवा अलिक गहन भएर सोच्न सक्ने, रिसर्च गर्ने व्यक्ति भएको कारणले यो प्रश्न गर्न खोजेको हो। तिज गीत को विषयमा, तिज आउँदैछ, तिज गीतलाई, तिजलाई लक्षित गरेर यति धेरै गीत आएका छन्, राम्रा गीत त राम्रा छन्, उनीहरूको बयान सधैँ हुन्छ, मौलिक छन् होइन। अहिले पछिल्लो समय आएका गीतमा तपाईँको धारणा के छ, पहिला त्यो भनिदिनुहोस् न।
अहिले अब गीतलाई त सम्मान गर्नुपर्छ, तर गीत गीत जस्तो हुनु पर्यो क्या। पहिला हामीले बाल्यकालमा हामी नोस्टाल्जिक भएर सम्झिँदा तिजको एउटै गीत सुपरहिट गीत हामीले त्यो फिल्ममा पनि समावेश गरेको होला, सुनेका थियो तिजको लहर आयो बरियो होइन। यो एकदमै फेभरेट सङ हो, उपयुक्त छ, हरेक समयको लागि उपयुक्त छ। यस्तो लाग्छ कि तिजको लागि यो एउटा गीत नै काफी छ, तर एउटा गीत नै काफी हुँदैन, एक माघले जाडो जाँदैन। अनेक गीत आए, हुँदा हुँदा देउसी महिलाहरूको, भैलो पुरुषहरूको, तिज पनि पुरुषहरूको, या त सारी चोलो लगाएर समेत आए होइन। अब अहिले त म के के सुन्छु, के के सुन्छु, शान्तिश्रीजीप्रति मेरो सम्मान छ, तर गीतप्रति आफ्नो असहमति पनि राख्न पाइयो, सहमति पनि राख्न पाइयो। प्रतिभालाई सही ठाउँमा उपयोग गर्नुहोस्, भाइरल दाइरल आदि इत्यादिको पछाडि नलाग्नुहोस्। म त यो भाइरल साइरल यो आदि इत्यादिको रफुचक्करबाट थाकिसकेका मान्छे। म अहिले सेफ जोनमा यस बारेमा छु कि सुपर सुरेश काठमाडौँमा 5-7 वर्ष अगाडि आउनु भएन, नत्र हामी सबैको मार्केट उहाँले खाइदिनुहुन्थ्यो। यति बोलक्कड मान्छे हेर्नुहोस्, पोइट्रिक सेन्स यति राम्रो छ, आँसु कवि जस्तो फर्र बोल्न सक्नुहुन्छ, उहाँको क्षमतालाई नमन छ।
भनेपछि जस्तो
अब यो तिजको गीतको सवालमा चाहिँ अश्लीलता ज्यादा भयो, भद्दापन भयो, म गर्छु आगराको कुरो, तपाईँ बुझ्नुहुन्छ गाग्राको कुरो टाइपको भयो। अब आज एकजना साथीलाई मैले फोन गरेँ, म त दर खाँदैछु भन्नुहुन्छ पुरुष, ल अब भयो त एक महिना अगाडिबाट दर, यो के हो क्या? पार्टी प्यालेसले रोजगारी त पाउला होइन, क्याटरिङ बेस त होला, तर हाम्रो मौलिकता यो हो त। सबभन्दा महत्त्वपूर्ण कुरो मौलिकता जोगाउँ, यसको चिस्टमा हामी जानुपर्छ। र अहिले आएका गीत सङ्गीत, तिजको नाउँमा आएका गीत सङ्गीतहरू चुड्किला जस्ता छन्, यिनीहरू ठट्टा जस्ता छन्, र यसबाट साङ्गीतिक जगत बच्नुपर्छ। हे भगवान, यी अनावश्यक गीत नामका विकृतिबाट नेपाली सङ्गीत बचाइदेऊ भन्नुपर्ने अवस्था आएको छ।
उहाँको अहिले जस्तो एउटा इक्जाम्पल के, अब यहाँ लक्ष्मी चाहिँ यही भएको कारणले अहिलेको त्यो बोललाई लिएर त्यस्ता खालको बोल राखेर बनाउने जो झट्ट क्लिक होस् युट्युबमा भनेर होला पनि कतिपयले, त्यस्तो खालको व्यक्तिहरूलाई के भन्नुहुन्छ?
गुहार गुहार भन्नुपर्छ। होइन, त्यो त राम्रो शब्द छ नि त। बिहे अगाडि म मेरा प्राइभेट चिजहरू कसैलाई पेवा दिन्न भन्नु त राम्रो हो त। पतिव्रता हुन चाहने कुनै पनि नारीको लागि यो त सुपर स्टेटमेन्ट हो, होइन सुपर सुरेशजी?
हो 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 हो,
हो। त्यसो भएपछि एउटा नारीको चरित्रलाई प्रतिबिम्बित गर्ने यस्तो सिग्नेचर स्टेटमेन्ट छ त्यहाँ। अब भिडियो कस्तो छ म गएर हेरौँला, किनभने म धेरै चिज हेर्दिनँ कि आजकल, ओभरलोड छ नि त भिडियोको, कुन हेर्ने कुन हेर्ने।
एउटा कुरा चाहिँ तपाईँले हेर्दिनँ भन्दा भन्दै पनि हेर्नुभयो होला, भनेको फेसबुकमा आइहाल्छ नि, काले केटा के के बोल्यो बोल्यो बिस्ताराले बोल्यो भन्ने,
अब यो एक दिन मैले
तपाईँले सायदै हेर्नुभयो होला, त्यसलाई लिएर के भन्नुहुन्छ?
स्क्रोल गर्दै गएँ, त्यो गीत सबैले सुन्छन् भनेर मैले ठ्याक्क नेटलाई डिस्कनेक्ट गरिदिएँ, त्यतिसम्म भयो। त्यस्तो हुन्छ नि कहिलेकाहीँ, अनफर्चुनेटली।
त्यो गीत र भिडियोलाई लिएर के भन्नुहुन्छ?
म रियलमा भन्छु होइन, भिडियो चाहिँ ज्यादा उत्तेजक भयो क्या, गीतको शब्दसम्म द्वैधर्थी होला, तर भिडियोले कहिलेकाहीँ अर्थको अनर्थ लगाइदिन्छ। म जाँड रक्सी चुरोट बिडी खैनी सुपारी पान गाँजा भाङ केही खान्न, तर मलाई जडिया बनाइदियो नि त, सकिँदो रहेछ नि। म दुखी गरिब रोगी असहायको लागि लाखौँ दान गर्छु, तर म आफैलाई मेरो व्यक्तित्वलाई नै क्षयीकृत हुने गरी गडबडीपूर्ण भिडियो सुटिङ गर्न पनि सकिन्छ। रन भन्ने एउटा फिल्म हेर्नुभयो होला, RANN। म धेरै फिल्म हेर्दिनँ। मधुर भण्डारकरको फिल्मले तपाईँको बौद्धिकता बढाउँछ, चाहे कर्पोरेट होस्, फेरि नेपाली फिल्मको किन विज्ञापन गरिनुहोस् भन्नु होला, तर साहित्य कला भाषाको देश हुँदैन, त्यो बियोन्ड the country हुन्छ, ग्लोबल हुन्छ। त्यो रनमा चाहिँ के भनिन्छ भने नोम चोम्स्कीले मिडिया कन्ट्रोलमा भन्नुभयो जस्तै न्युजहरू म्यानुफ्याक्चरिङ गरिन्छ न्युज रुममा। आजकल आर्टिफिसियल कुरा सबै कुरो सुटिङ हुन लाग्यो। आर्टिस्ट खबर त ठिक छ, कला साहित्य आदि इत्यादिको सुटिङ होला, त्यसको एउटा भावात्मक अर्थ आउला, तर फ्याक्ट is fact, फिक्सनमा जानु भएन। र आजकल सुनेर मनोरञ्जन लिने भन्दा पनि हेरेर मनोरञ्जन लिने, इन्टरटेन गर्ने भिडियोहरू मसरुमिङ भइरहेछ। र यो भिडमा सुपर सुरेशको प्रयत्न भनेको चाहिँ सुपरै छ है, सुपर हिट हुन्छ। आजै भोलि पर्सि यो गीत भाइरल हुन्छ हुँदैन, it's doesn't matter. म यो विषयमा त्यति फिक्री पनि गर्दिनँ। अलि ढिलो ढिलो गर्न खोजेको कारण पनि छ। मलाई लागेको थिएन कि यो प्रोग्राम चिप्लेर यति छिटै म मेरो हातमा माइक आउँछ भनेर। मोटिभेसनल स्पिकर टाइपले अघि हाम्रो सरले बाहिर लच्छदार स्पिच दिइरहनु भएको थियो। मलाई लागेको थियो उहाँले एटलिस्ट 15 मिनट चाहिँ कन्ट्रिब्युट गर्नुहुन्छ भनेर, तर उहाँको स्वभाव विपरीत बहुत छिटो मिठो फास्ट ट्र्याकबाट उहाँले आफ्नो स्पिच डेलिभर गर्नुभएछ। यो पनि एउटा अद्भुत घटना हो। मैले जति पनि वक्ताहरूलाई यहाँ देखेँ, गोपीकृष्णजीले पनि आफ्नो स्वभाव विपरीत अलिक छिटै सक्नुभयो र श्यामहरि शिवभक्तिजीले त अझ झन् उहाँले अलि भूमिका बढी बाँध्नुहुन्छ जस्तो लागेको थियो। यो सारा तानाबानाको पछाडि दुईवटा क्यामेरा अहिले ट्राफिक जाममा छ, त्यो आइपुगोस् भन्नको लागि थियो, तर आइपुग्ला अन्तिम अन्तिममा खिच्न।
कसको रहेछ खास? कसको हो खास?
एनिवे, अब प्रमुख अतिथि उहाँलाई नै मान्नुपर्छ आज। उहाँहरू दुईजना विशिष्ट अतिथि, प्रमुख अतिथि सुपर सुरेश प्लस रोसिना लामिछाने। त्यसपछि यो म्युजिक भिडियोमा यहाँ आफ्नो महत्त्वपूर्ण हिस्सेदारी जाहेर गरेर पनि आउन चुक्नुभएका, विविध कारणले गर्दा यहाँ नआइपुग्नुभएका आदरणीय व्यक्तित्व प्रकाश ओझाजी, ओझा हाम्रो सहगोत्री पनि हुनुहुन्छ, अस्ति भेट भएको थियो, उहाँ आउनुहुन्छ भनेर निकै अपेक्षा गरेका थियौँ, आइपुग्नु भएन र उहाँ नआउँदा पनि उहाँको भावनाको यहाँ प्रतिनिधित्व छ। र यति राम्रो म्युजिक भिडियो रेशमा जसलाई प्रडक्सन गर्नुहुने तमाम टिम, कलाकार, डिरेक्टर, अरू सबै इन्टायर टिमलाई पनि धेरै धेरै धन्यवाद। र मिडिया पार्टनरको रूपमा गोपीकृष्णजीलाई, त्यसै गरी हाम्रो भाइ उहाँले पनि बडो राम्रोसँग आफ्ना अभिव्यक्तिहरू राख्नुभयो, छोटो मिठो, सर्ट एन्ड स्विट। अब गफ गर्न पूर्वेलीलाई कसले जित्ने, त्यसमा पनि फेरि सुपर सुरेश, यसै त झापा मोरङ सुनसरी प्रवचनमा निकै अगाडि छ र त्यसमा पनि सुपर सुरेश एउटा अद्भुत प्रतिभा, एक्स्ट्रा अर्डिनरी जिनियसको रूपमा मैले अस्ति एक सिटिङमै महसुस गरेँ, नोटिस गरेँ। उहाँसँग अद्भुत भेट भयो, दैवको लीला अपरम्पार। त्यो दिन एउटा त्यस्तै उस्तै खड्याङ खुडुङले गर्दा त्यहाँ चिया खान बसेका थिएँ। पिके क्याम्पस अगाडिको त्यो कर्नरमा नगएको पनि वर्षौँ भएछ। त्यहाँ मेरा आत्मीय यादहरू जोडिएका छन्। त्यहाँ सुपर सुरेशजीले मलाई देख्नुभयो, मैले उहाँलाई भन्दा अगाडि उहाँले मलाई देख्नुभयो। चिया खाइयो। अर्को एकजना महानुभाव पनि हुनुहुन्थ्यो, पत्रिका प्रकाशनको हतारोमा हुनुहुँदो रहेछ। अब गोपाल भण्डारीजी कम बोल्ने तर प्रभावकारी। अब सुरेशजीको नन स्टप गयो त्यहाँ। फेरि म त चकित परेँ, यस्तो खालको पोएट्रिक सेन्समा बोल्न सक्ने मान्छे, वाओ, जे कुरोमा पनि सुपर खोज्नुहुन्छ। फेरि उहाँ सुपर हुन मन पराउनुहुन्छ। अद्भुत आश्चर्य के छ भने उहाँको बायोमा हेर्नुहोस्, त्यहाँ उहाँले लेख्नु भएको छ मरे मन्त्री बाँचे विभूति। तर हरेक कुरोमा सुपर खोज्ने।
उल्टो भयो, बाँचे मन्त्री मरे विभूति।
अच्छा, यसलाई यो ऐनामा तस्बिर हेरे जस्तो, अक्षर हेरे जस्तो हो, उल्टो पाल्टो हुन्छ नि ऐनामा। एनिवे, यो एउटा अद्भुत विषय, आफैमा आश्चर्य लाग्दो विषय के छ भने उहाँले भन्नु पर्थ्यो बाँचे सचिव मरे विभूति भन्नु पर्थ्यो, किनभने उहाँ त प्रशासनमा हुनुहुन्छ।
भिडियोमा रिपोर्ट बनाएको
तर धन्दा नमान्नुहोस्, यो मुलुकमा एक दिन पनि राजनीतिक झोला नबोक्ने खिलराज रेग्मी प्राइम मिनिस्टर मन्त्री परिषदको अध्यक्ष भएको नजिर छ, कर्मचारीहरू मन्त्री भएको नजिर छ।
पनि सम्पर्क गरेर निकालेर
बङ्गलादेशी मोडल त उहिले यहाँ लागू भएको, मान्छेले बिर्सिएको खिलराजको क्याबिनेट।
हुन्छ भने
भोलि त्यस्तै चमत्कार हुने हो कि? अनि हाम्रो सम्माननीय प्रधानमन्त्री श्रद्धेय अध्यक्ष कमरेड केपी शर्मा ओलीज्यू लेजेन्डरी फिगरको रूपमा बालुवाटारमा हुनुहुन्छ भन्ने तथ्य सम्झेरै होला अगाडि प्रधानजी नलगाएको, नत्र त्यो साहस पनि गर्ने मान्छे हो।
अर्को छ
सुपर सुरेश कार्की उहाँको नाम, Am I right? हो। अब गीत सङ्गीतमा उहाँले ठुलै छलाङ हान्ने लक्षण देखेँ। मर्निङ सोज दिए, हुने बिरुवाको चिल्लो पात, यो बहुत पुरानो डायलग हो, तैपनि दोहोऱ्याएँ। र यावत चिजहरूले उहाँलाई भविष्यको एउटा महान कलाकारको रूपमा इमर्ज गर्यो। सुपर सुरेश अगाडि बढ्यो बढ्यो,